नमस्कार। जति पनि यस कार्यक्रममा सहभागी रहनुहुने हजुरहरू सबैजनालाई म स्टार डायमन्ड विजय सिंहको तर्फबाट दुई हात जोडी नमस्कार। फेरि पनि डिएक्सन कम्पनीको तर्फबाट so happy happy good morning DXN. धेरै धेरै धन्यवाद। आजको होइन हाम्रो सधैँको कार्यक्रम कुशल कार्यक्रम सञ्चालक हुनुहुन्छ स्टार रुबी कपिला बस्याल म्यामको लागि जोरदार तालीले सम्मान गर्न चाहन्छु, किनकि यो कार्यक्रममा मात्रै होइन, धेरै कार्यक्रमहरूलाई एकदमै सपोर्ट गर्नुहुन्छ। त्यो फेरि सपोर्ट भन्नाले अरूलाई सपोर्ट पनि होइन कि जीवनमा मानिस केही सिक्न चाहन्छ भने आफू परिवर्तन हुन जरुरी छ। उहाँ चाहिँ स्वयं डिएक्सनप्रति बहुत धेरै परिवर्तन हुनुहुन्छ है, किनकि एउटा लेडिस हुनुहुन्छ। एक दिन म म्यामको घरमा गएको थिएँ, हाम्रो मम्मी त ट्याक्कै राजनेता जस्तै हो सर, बोल्या बोल्याइ गर्नुहुन्छ भन्नुहुन्थ्यो कि छोरीले। त्यो भएको कारणले गर्दा यो कसले सिकाएको हो भन्दा डिएक्सन इन्डस्ट्रीले है। डिएक्सनमा के सिकिन्छ त भन्दा स्वास्थ्य, समृद्धि, खुसी होइन। यहाँ हामी सबैजना बच्चा हो। म धेरै जानेर एकदमै सिकेर पनि हजुरहरूको बिचमा आएको होइन, म पनि तपाईँ जस्तै बच्चा नै छु। म स्टार डायमन्डसम्म पुग्दा यो मेरो एउटा सानो अनुभव मात्रै हो, किनकि म पनि विगत लामो समयदेखि डिएक्सन इन्डस्ट्रीमा रहँदै गर्दा यी प्रोडक्टहरू प्रयोग गर्दै जाँदा होइन, यो प्रोडक्टले हामीलाई के दिन्छ त भन्ने विषयहरू चाहिँ मैले मेरो परिवारबाट यो धेरै कुराहरू बुझेँ, सिकेँ होइन। सबै कुराहरू यो समस्याकै कारणले गर्दा डिएक्सनमा म इन्भल्भ हुन पुगेँ। जब म यहाँ आइसक्दाखेरि मेरो श्रीमतीलाई त्यो किसिमको समस्या हुँदै गयो, म विषयमा अझै आउँदैछु र त्यसरी चाहिँ म एउटा डिएक्सनमा आउँदै गर्दाखेरि मलाई क पनि थाहा थिएन होइन, क पनि थाहा थिएन र यो डिएक्सन इन्डस्ट्री के हो भन्ने कुरो मलाई त्यो भन्ने चिज मलाई केही पनि थाहा थिएन। तर जब जब म डिएक्सनमा प्रवेश गरेँ तब तब धेरै कुराहरू सिक्ने एउटा अवसर मिल्यो र तब तब म धेरै सर मिस म्यामहरूसँग एउटा वातावरण बन्दै गयो होइन। र आज चाहिँ मलाई यसरी यो कार्यक्रममा इन्भाइट गर्नुभयो हाम्रो स्टार रुबी रेम गौतम सरलाई, उहाँको लागि जोरदार तालीले सम्मान गर्न पनि चाहन्छु। किन भन्दा उहाँले मलाई 2-3 दिन अगाडि नै विजय सर हजुर आउनु पर्यो, थोरै भए पनि बोल्नु पर्यो। आज पनि उताको हाम्रो डिएक्सन राम्रो डिएक्सनको कार्यक्रम अहिले हाम्रो कार्यक्रम प्रमुख डबल डायमन्ड कपिल गिरी सर केही समयको लागि गाउँ गाउँतिर डिएक्सनलाई लिएर अगाडि बढिराख्नु भएको छ र उहाँले चाहिँ विजय सर म सायद हुँदैन होला, केही समय म जोडिए पनि मैले यो कार्यक्रमलाई निरन्तरता दिन सक्दिनँ, तर तपाईँ हुनुहुन्छ यो कार्यक्रमलाई सभ्य र भव्य बनाएर अगाडि बढाउनु हुनेछ भन्ने आशा गरेको छु भनेर त्यो कार्यक्रमलाई पनि निरन्तर रूपले चाहिँ सोपेर जानुभएको छ, मलाई दिएर जानुभएको छ। धेरै ठुलो टिम छौँ हामी, एक्लैले त गरेको छैन मैले होइन, हामी टिम सबै मिलेर गर्दै गर्दा पनि उहाँले चाहिँ मलाई पर्सनल फोन गरेर पनि निरन्तर रूपमा यसलाई अगाडि बढाउनु होला। कहिलेकाहीँ कारणवश म पनि त्यहाँनिर जोड्न अलि ढिलो हुन्छ होइन, तर त्यसमा पनि हाम्रो निरन्तर रूपले अगाडि यो कार्यक्रम चलि नै रहेको छ। र आज पनि ठ्याक्कै मेरो ग्रेड स्पोन्सर एसएसडी राजकुमार थापा सरज्यू जोडिनु भएको रहेछ। उहाँले म आउँदा साथै ल विजय सर हजुरले कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनुहोस् भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ म आज चाहिँ मलाई अलरेडी शक्ति सञ्चार ग्रुपमा चाहिँ इन्भाइट गर्नुभएको छ, म आज त्यहाँ जोडिँदैछु, तपाईँले नै निरन्तर रूपमा कार्यक्रमलाई अगाडि बढाउनु होला भनेर मैले उहाँलाई नै माइक्रोफोन दिएर चाहिँ म हजुरहरूको बिचमा फेरि लिङ्कहरू हाम्रो रेम सरले सधैँ पठाइराख्नुहुन्छ। म पनि एउटा सातै दिन एक हप्ता 30 दिन निरन्तर रूपले चाहिँ यो कार्यक्रम हाम्रो डिएक्सन राम्रो डिएक्सनको कार्यक्रम सञ्चालन गर्ने भएको हुँदा म फेरि आफ्नै काम कार्यसँग पनि व्यस्तता भएको कारणले गर्दा म सायद हजुरहरूले पनि मलाई धेरैचोटि यो लिङ्कहरू पठाउनु भएको छ। म यो कार्यक्रममा जोडिन नपाउनुको पनि मेरो मुख्य कारण जुन मैले कार्यक्रम एउटा होस्टको भूमिका निर्वाह गर्दै गर्दाखेरि म अरू कुनै पनि कार्यक्रममा जोडिन, अब दिनभरि काममा भइन्छ होइन, जब साँझको एउटा केही समय हुन्छ, हामी त्यो जुम मिटिङमा चाहिँ अलरेडी लगनी गरिराखेका छौँ र त्यस पछाडिको केही समयहरू चाहिँ समय नै मिलाउन नसक्दा पनि म चाहिँ यो कार्यक्रममा जोडिन नपाएको, त्यसको लागि हजुरहरूप्रति म एकदमै क्षमादायक छु। किन भन्दा यो दिन प्रतिदिनको आउने लिङ्कमा पनि अपमान गरे जस्तो मलाई महसुस हुन्छ र जोडिन नपाउँदा पनि म अलिकति आफैमा पनि त्यो किसिमको मलाई भाव हुन्थ्यो होइन। तर आज स्पेसल्ली म जोडिन पाउँदा म एकदमै ह्याप्पी छु। Thank you so much हजुरहरू सबैजनालाई यो कार्यक्रममा मलाई इन्भाइट गर्नुभयो। थोरै भए पनि आफूले जानेका होइन नजानेका र सिक्ने एउटा अवसर दिनुभएको छ। यो कार्यक्रम टिमलाई एकमुष्टमा सबैजनालाई धेरै धेरै धन्यवाद। किन भन्दा तपाईँहरू सबैजनाले यो कार्यक्रमलाई पनि एकदमै सभ्य र भव्य बनाएर अगाडि बढाउनु भएको छ। हामी यहाँ कतिजना छौँ, हामी को आउनुभयो को आउनु भएन भन्ने चिजले चाहिँ माइने राख्दैन है। डिएक्सन इन्डस्ट्रीमा चाहिँ हामी दुईजना भए पनि हाम्रो मिटिङ हुनुपर्छ। मैले बुझेको हामी दुईजना भए पनि मिटिङ हुनुपर्छ, तिनजना भए पनि मिटिङ हुनुपर्छ, चारजना भए पनि मिटिङ हुनुपर्छ, पाँचजना भए पनि मिटिङ हुनुपर्छ, छजना भए पनि मिटिङ हुनुपर्छ। किन मिटिङ हुनुपर्छ भन्दा सिक्ने भनेको तपाईँले हो, सिक्ने भनेको कसले हो? मैले हो। यदि मैले सिकेँ भने सायद आज म मेरो यो निरन्तर रूपमा म एउटा कार्यक्रमसँग नजुडेको भए, मैले केही अनुभव नलिएको भए आज के मलाई यो चान्स यहाँनिर पाउँथे त? पाउने थिएन नि होइन। त्यस कारणले गर्दा हामी सिक्न एकदमै धेरै जरुरी छ। सिक्न जीवनमा यदि हामी सिकिएन भने कहीँ पनि गएर हामी अगाडि बढ्न सकिँदैन। त्यो भएको कारणले गर्दा जीवनमा हेर्नुहोस्, म जब वैदेशिक यात्रामा थिएँ, अरू अरू सरहरूले चाहिँ त्यो गाडी चलाएको देख्दाखेरि जीवनमा त्यो मेरो एउटा मनमा लागेको प्राउड लागेको कुरा है, म हजुरहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। थोरै व्यक्तिगत जस्तो कुरा पनि हो। किन भन्दा अरूले त्यो गाडी चलाउँदाखेरि मलाई यस्तो रहर लाग्थ्यो है। कसरी रहर लाग्थ्यो भन्दाखेरि ए आनन्दसँग बस्या छ, खुट्टा चलाएको छ, हात चलाएको छ होइन, सिटमा मजाले बसाएको छ, स्टिरिङ घुमाएको छ, ए मैले पनि सिक्न पाए हुन्थ्यो भन्ने त्यो उसको देख्दाखेरि हेर्नुहोस् मलाई त्यो किसिमको प्राउड हुन्थ्यो हेर्नुहोस्। अनि म अलि सानो मान्छे है, मेरो एकजना ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँ पर्ने, उहाँ चाहिँ गाडी चलाउनुहुन्थ्यो। एक दिन चाहिँ मलाई के गर्नु भन्दा मलाई खालि गाडी सिकाउनुहोस् भन्ने, मैले मलाई उकालोमा लगेर राखिदिनु भयो हेर्नुहोस् गाडी। यस्तो उकालो, अब तपाईँको पहिलोचोटि गाडीको स्ट्रिङमा बसेको छ मानिस, अनि यदि चाहिँ त्यो मानिसलाई उकालोमा रहेर गाडी राखिदियो भने के उसले एक्सिलेटर सबै चिजको मेजरमेन्ट मिलाउन सक्छ होइन? तर उहाँले चाहिँ मलाई कहिल्यै पनि यो ब्रेक हो, यो गियर हो, यो क्लच हो, अह त्यो चिजलाई सिकाउनु भएन। तर मलाई उकालोमा लगेर राखिदिनु भयो गाडी। हेर्नुहोस् गाडी अगाडि जाला भनेको हेर्नुहोस् पछाडि जान्छ है। तर मैले एक दिन निर्णय लिएको थिएँ जीवनमा म एकचोटि म गाडी तपाईँको आँखाको अगाडि चलाउनेछु। त्यो मैले बाचा गरेको थिएँ मेरो मनसँग हेर्नुहोस् है। जब मेरो वैदेशिक यात्रादेखि म नेपाल फर्केँ, नेपालमा आएर मैले आफ्नो गाडीको लाइसेन्स बनाएँ हेर्नुहोस्। पहिलोचोटि म कसैको खलासी गरिनँ, म कसैको गाडीमा हिँडेन, तर मैले गाडी सिकेर लाइसेन्स बनाएर नै मैले गाडी किनेको थिएँ जीवनमा। हेर्नुहोस् तपाईँ हामीभित्र के हुनुपर्छ भन्दा चाहना हुनुपर्छ। चाहना, इच्छा शक्तिलाई कसैले पनि रोक्न सक्दैन। कसैलाई देखेर हामीले रिस दा होइन, उसले सिकाएको पाठले हामी ज्ञान सिक्नुपर्छ। जसरी मलाई उहाँले गाडी उकालोमा नराखिदिएको भए होइन, तेर्सोमा सिधा सिधामै राखिदिएको भए सायद त्यो गाडी चलाउन म सक्थेँ या सक्ने थिएन, मलाई थाहा थिएन। तर त्यसले मलाई के दियो, एउटा चुनौती जस्तो दियो कि होइन, चुनौती जस्तो दियो कि जीवनमा मैले गाडी सिक्नै पर्छ हो। त्यस पछाडि मैले नेपालमा आएर म गाडी सिकेँ हेर्नुहोस्। गाडी सिकेर मैले कसैको खलासी गरेन, कसैसँग चाहिँ हिँडेन, कुनै गाडीमा हिँडेन, तर मैले अलरेडी एउटा गाडी किनेँ। त्यस पछाडि मैले फुल्ली हात सफा गरेँ र मेरो यात्रा कहिले काठमाडौँ, कहिले नेपालगञ्ज होइन, कहिले तपाईँको पोखरा है, र एउटा पूर्वतिर म गएन गाडी लिएर, तर बुर्तिवाङसम्म पनि मैले गाडी चलाएर पहाडी भागमा, जस्तै पश्चिमको भागतिर हेर्ने हो भने नेपालगञ्ज, बाँके, बर्दियादेखि अगाडिसम्म मेरो यात्रा भयो। जब उहाँ चाहिँ नेपाल आउनुभयो, तर मलाई हेरेर उहाँ अचम्म मान्नुभयो, तपाईँ कसरी गाडी सिक्नुभयो होइन, हुन्छ नि त मानिसलाई होइन। त्यो भएको कारणले गर्दा सर्भिस म्याम, जीवनमा हामी एउटा डिएक्सन इन्डस्ट्रीमा के छ भन्नुहुन्छ भने यहाँ पनि चुनौती छ, यहाँ पनि चुनौती छ। यहाँ के चुनौती छ भन्दा तपाईँ हामीले र मेटेरियल्स उत्पादन गर्नुपर्ने छैन। कुनै पनि कम्पनीमा कुनै पनि प्रोडक्ट उत्पादन गर्नको लागि, कुनै पनि प्रोडक्टको लागि हामीले कुनै पनि चिजहरू लिन आवश्यक छैन, छ र छैन। तर यहाँ के छ भन्नुहुन्छ भने तपाईँ हामीले खाएर पाएको कुरा यदि सही तरिकाले अरूलाई बताउन सकेनौँ, यदि जीवनमा हामी अरूलाई भन्न सकेनौँ भने फेरि के हुन्छ त, हामी त्यहाँनिर अलिकति दुर्घटना जस्तो हुन्छ कि। त्यो भएको कारणले गर्दा तपाईँ हामी सधैँभरि के हुनु पर्यो भन्दा सिकाइसँग जहिल्यै पनि तत्पर रहनु पर्यो। यहाँनिर हामी अहिले 24 जनाको पार्टिसिपेन्ट छौँ। 24 जनामा हामीले आज सायद आज सिकेको कुरा आज जस्तो दिन भोलि हामीलाई भोलि नआउन सक्छ, आउन सक्छ र नआउन सक्छ सर्भिस म्याम, तर आजै हामीले लिनुपर्छ। किन आज लिनुपर्छ भन्दा जीवनको एउटा यात्रा यस्तो यात्रा हो जहाँनिर जीवनमा मानिसले सोच्दा सोच्दै उसको जिन्दगी ढल्किरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले हरेक चिज समयमै सिक्नुपर्छ, हरेक चिज समयमै खानुपर्छ र हरेक काम समयमै गर्नुपर्छ। आज हामी डिएक्सन इन्डस्ट्रीमा किन जोड्यौँ त? आज डिएक्सन इन्डस्ट्रीले हामीलाई के के चिज दिन्छ त? धेरै मानिसले के भन्नुहुन्छ, ए त्यो डिएक्सन मैले पनि सुनेको, मैले नि गरेको 10 वर्ष अगाडि भन्नुहुन्छ। तपाईँहरूलाई पनि भन्नुभएको होला, हेर्नुहोस् मलाई पनि भन्नुभएको छ। अनि ल भन्नुहोस् न त, त्यसो भए डिएक्सनबाट कुन प्रोडक्ट प्रयोग गर्नुभएको छ भन्दा डिएक्सनको टुथपेस्ट चाहिँ युज गरेको छु मैले, तर टुथपेस्ट चाहिँ एकदमै राम्रो छ है भन्नुहुन्छ कि। अनि युज गरेकै टुथपेस्ट हो त, टुथपेस्ट भन्दा अरू प्रोडक्ट कुनै युज गर्नु नै भएको छैन उहाँले, गर्नु भएको छ र गरे भए पो अरू थाहा हुन्छ, तर टुथपेस्ट युज गर्नु भएको छ उहाँले, टुथपेस्ट नै राम्रो भन्नुहुन्छ। अनि डिएक्सन भन्दा बित्तिकै फेरि के भन्नुहुन्छ, ए यो डिएक्सन त फसाउने कम्पनी हो। सर्मिस म्याम, तपाईँ हामीले यो कुरा बुझ्न बहुत धेरै जरुरी छ। चुनौती यहाँनिर छ कि होइन, डिएक्सन कम्पनी चाहिँ फसाउने भयो अनि डिएक्सनको टुथपेस्ट चाहिँ राम्रो भयो। फेरि एकचोटि परिकल्पना गरौँ त, डिएक्सएन फसाउने कम्पनी भयो अनि डिएक्सनको टुथपेस्ट चाहिँ राम्रो भयो, कसरी भयो होला त? अब यसको मतलब उहाँले त्यो टुथपेस्ट मात्रै प्रयोग गर्नुभएको छ। डी भनेको के हो? डी भनेको डाइनामिक, एक्स भनेको के हो? एक्सलेन्ट, एन भनेको के हो? नेटवर्क, सञ्जाल भन्ने कुरो उहाँलाई त्यो थाहा छैन नि त। अनि यो डी किन यसरी चाहिँ डिएक्सन भनेर सर्टकट नाम राखिएको छ? कम्पनीको पुरा नाम डिएएक्सएन डाक्सन हो, तर डी भनेको जुन डिएक्सन भनेको सर्टकट नाम हो, उहाँलाई नलेज छैन नि त। तपाईँ हामी बजारमा जाँदै गर्दा हामीलाई पनि त्यो प्रश्न आउन सक्छ। हामीले यो चिज जानेको हुनुपर्छ र बुझेको पनि हुनुपर्छ, किनकि हामीले एउटा डिएक्सन इन्डस्ट्रीमा रहँदै गर्दा डिएक्सनको प्रोडक्ट प्रयोग गर्दै गर्दाखेरि हामीले सही तरिकाले यदि डिएक्सनको प्रोडक्टहरूको नलेज हामीसँग भएन भने हामीलाई अरू मानिसले, हामी सुनाएर जान्छौँ, फेरि अरू मानिसले के गर्नुहुन्छ, त्यो बिजनेस पार्टनरलाई चाहिँ अरूले जोइन गर्दै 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 जानुहुन्छ कि। किन भन्दा मेरो सिस्टममा मानिस किन आउँदै छैन, मैले भनेको मानिसले मेरो कुरा किन सुन्दै छैन, त्यो किन सुन्दै छैन भन्दा म भित्र त्यो किसिमको नलेज छैन। हामीले त्यो कुरा बुझ्न जरुरी छ हेर्नुहोस्, किनकि हामी एउटा कुरा त डिएक्सन इन्डस्ट्रीमा रहँदै गर्दाखेरि अलिकति लामो समय टिक्नुपर्ने हुन्छ। यदि हामी आज भन्दै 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 गइराखेको छ अनि भोलिपल्ट फर्केर हामी त्यहाँनिर गएकै छैन हेर्नुहोस्। त्यो भएको कारणले के भइदिएछ, आज ती मान्छे हामीसँग छैनन् है त। त्यस कारणले गर्दाखेरि हामी सधैँभरि डिएक्सन इन्डस्ट्रीलाई सिकेर बुझेर हामी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। हामीले डिएक्सन इन्डस्ट्रीलाई क्रिएट गर्दै जाँदाखेरि हामी यसरी नै अगाडि बढ्ने प्रयास गऱ्यौँ भने हजुरहरू हुन त मभन्दा एकदमै विज्ञ विज्ञ सर्भिस म्यामहरू हुनुहुन्छ, डिएक्सनमा धेरै अनुभवी लिडरहरू हुनुहुन्छ, तर त्यो मेरो अनुभव हो है, मैले बुझेको कुरा मात्रै हजुरहरूसँग सेयर गरेको छु। र म जब वैदेशिक यात्रा मेरो तयार थियो त्यति बेला मेरो श्रीमतीको शरीरमा युरिक एसिडको समस्या भएको थियो। जुन बेला 20-21 वर्षको उमेरमा, 20-21 वर्षको उमेरमा मेरो श्रीमतीलाई युरिक एसिड जस्तो रोग आएको थियो। मैले रोगलाई धन्यवाद दिन्छु। एकचोटि मेरो श्रीमतीको शरीरमा आएको युरिक एसिड रोगलाई एकचोटि जोरदार तालीले सम्मान गर्न चाहन्छु। रोगलाई है, रोगको लागि ताली बजाउनुहोस्। सायद त्यो बेला मैले मेरो श्रीमतीको शरीरमा त्यो रोग आउने थिएन भने मैले डिएक्सन पाउने थिएन। तर म डिएक्सन इन्डस्ट्रीमा विगत लामो समयदेखि रहँदै गर्दा पनि मैले धेरैजनालाई नसुनाएको कोही पनि मानिस छैन। हेर्नुहोस् है, म जब यो रूपन्देही मेरो जन्मस्थान बागलुङमा भयो र म 2070 सालदेखि रूपन्देही जिल्लाको देवडामा म बस्दै आइरहेको छु र यो ठाउँमा बस्दै गर्दा पनि मैले नसुनाएको र नभनेको कुनै मानिस र मैले भेटे जतिको मानिसलाई नभनेको ठाउँ छैन। तर अब कतिपयले ठिक छ, राम्रो छ, पछि गरौँला भन्नुहुन्छ, कतिपयले यो कम्पनी त खत्तम कम्पनी हो नि, मैले त उति बेलै गरेको। अझ एकजनाले त के भन्नुहुन्थ्यो, मलेसियामा जोइन भएको, मलाई त ल्यापटप स्यापटप सबै दिएको थियो भन्नुहुन्थ्यो है। अनि ल्यापटप किन दियो, कसरी दियो त भनेर सोद्धाखेरि उहाँलाई थाहा छैन भन्नुहुन्थ्यो कि होइन। तर के हुन्छ भन्नुहुन्छ भने हामीभित्र सर्भिस म्याम सधैँभरि हामीले अनुभव लिएको हुनुपर्छ। हामी कुनै पनि कम्पनीमा कुनै पनि ठाउँमा रहँदै गर्दा, कुनै पनि यात्रा हामीले तयार गरेर बस्दै गर्दा हाम्रो अलिकति लामो समय भएको हुनुपर्छ। जस्तै हामीले कुनै कम्पनी आज जस्तै धेरै कम्पनीहरू छन् होइन, त्यस्ता कम्पनीहरू 5 वर्षभन्दा बढी टिकेको कम्पनी छ भने त्यो कम्पनी बिक्न सक्छ कि होइन। जुन मानिसले आज हतार हतार ल्याएर यदि बजारमा कुनै प्रोडक्टहरू उत्पादन गरिसके, तर प्रोडक्ट उत्पादन गरेर तुरुन्तै अरूसँग त्यो के भन्छ त्यसलाई, अरूसँग चाहिँ उसको भन्दा म मेरो सामान बिकाउँछु भनेर बजारमा चाहिँ कम्पिटिसन गर्न पुगेको हुन्छ कि धेरैजना। अनि त्यो कम्पिटिसन जसले वर्षौँदेखि कम्पनी खोलेको छ, ऊ कम्पनी खोलेर ऊ वर्षौँदेखि टिकेर बसेको मानिस छ, जो भर्खरै आउनुहुन्छ उहाँहरूले के गर्नुहुन्छ भन्दा अब उसँग चाहिँ कम्पिटिसन गर्नको लागि छिटो छिटो मेरो पनि सामानहरू बजारीकरण होस्, मेरो पनि बिक्री होस् भनेर उहाँहरू चाहिँ के चाहनुहुन्छ भन्दा छिटो छिटो मेरो सामान बेच्न पाहुन्थ्यो भन्नुहुन्छ। तर त्यो बेच्न खोज्दाखेरि के हुन्छ भन्नुहुन्छ भने ऊ वर्षौँदेखि 5 वर्ष 10 वर्षदेखि टिकेको व्यापारी छ होइन। अनि जुन मानिस चाहिँ आज 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना 1 वर्ष भएको छ, उहाँले चाहिँ उहाँसँग नै कम्पिटिसन गर्दाखेरि उहाँ धेरै बेर टिक्न सक्नु हुँदैन। हामी के हो, मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने हामी कुनै पनि काम गर्छौँ भने हामी सिक्न जरुरी छ, हामी कम्पिटिसन होइन। डिएक्सन इन्डस्ट्रीमा के छ भन्दा एकले अर्कालाई सपोर्ट गरेर हामी अगाडि बढ्न सकिन्छ। किनकि डिएक्सन इन्डस्ट्री एउटा यस्तो इन्डस्ट्री हो जहाँनिर तपाईँ हामीले एकले अर्कालाई सपोर्ट गरेर, यहाँनिर हुनुहुन्छ हाम्रो आदरणीय धनबहादुर गुरुङ सरज्यू, उहाँको लागि एक जोरदार तालीले सम्मान गर्न चाहन्छु। हाम्रो डिएक्सन राम्रो डिएक्सनको जुन कार्यक्रम जुन बेला उहाँहरूले चलाउनुहुन्थ्यो त्यति बेला मलाई 386औँ एपिसोडमा चाहिँ यो बोल्ने एउटा अवसर दिनुभएको थियो। जुन बेला मलाई त्यो अवसर दिनुभएको थियो, धन सरले मलाई फोन गरेर भन्नुभएको थियो, बिजु सर के तपाईँ बोल्न सक्नुहुन्छ, यहाँ एकदमै धेरैजना जोडिनुहुन्छ होइन। उहाँले किन भन्नुहुन्छ भने त्यो मलाई कन्फिडेन्ट गराउनु भएको हो कि मेरो मनलाई बलियो बनाइदिनु भएको थियो उहाँले। लगभग लगभग हामी 15 देखि 20 मिनट हामी चाहिँ जसरी आज हाम्रो रेम सरले चाहिँ मलाई कल गरेर मलाई चाहिँ बिजु सर यहाँनिर आउनु पर्यो भन्नुभयो, त्यस्तै चाहिँ हाम्रो धन सरसँग पनि कुरा भयो। कुरा भइसकेपछि धन सरले चाहिँ मलाई सोध्नु भएको थियो कि अनि होइन सर म जति सक्छु त्यति नै बोल्छु। र म त्यो कार्यक्रममा एकदमै निरन्तर रूपमा म बोलेँ होइन। म धन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यो जुम कार्यक्रममा म पहिलोचोटि, हेर्नुहोस् है, म फर्स्टचोटि बोलेको थिएँ त्यो कार्यक्रममा। हेर्नुहोस्, त्योभन्दा पहिला म कुनै कार्यक्रमहरूमा जुम मिटिङहरूमा म बोलेको थिएन। अरू प्रोग्रामहरूमा चाहिँ म निरन्तर रूपमा थिएँ भने कहीँ कहीँ प्रोग्रामहरूमा चाहिँ म बोलिराखेको थिएँ भने, तर यसरी जुम मिटिङमा चाहिँ प्रत्यक्ष मेरो पहिलो जुम मिटिङमा मेरो त्यति बेलाको सेयरिङ थियो। त्यस पछाडि हाम्रो धन सरले जब मलाई समय दिनुभयो, म त्यहाँनिर एकदमै बोल्ने अवसर पाएँ, मेरो एउटा कन्फिडेन्ट बढ्यो। त्यस पछाडि मैले एउटा मनस्थिति चेन्ज गरिसकेको थिएँ। अब मेरो लाइफ भनेको डिएक्सन हो, म अब डिएक्सन मेरो लागि निरन्तर रूपमा हुनेछ, किनकि म डिएक्सनमा अबको मेरो यात्रा भनेको डिएक्सन हो भन्ने मैले त्यो धन सरसँग भेट्नुभन्दा केही समय अगाडि नै मैले क्रिएट गरिसकेको थिएँ। हुन त म डिएक्सनमा लामो समयदेखि थिएँ, मेरो श्रीमतीलाई रोग लाग्नुको कारणले म डिएक्सनमा आएको थिएँ, तर बिस्तारै काम गर्दै गरेको थिएँ, नोकरी गर्दै गरेको थिएँ अथवा कुनै व्यवसाय गर्दै थिएँ, पैसा कमाउँदै थिएँ। अनि घरमा प्रोडक्टहरू पनि मेरो घरमा स्परिना, टुथपेस्ट, साबुन, मसाज तेल होइन, यी प्रोडक्टहरू चाहिँ कहिले पनि टुटेनन्। जुन दिनदेखि म डिएक्सनमा आबद्ध भएँ त्यो समयदेखि नै मलाई के थाहा भयो भन्दा यो प्रोडक्ट चाहिँ मैले प्रयोग गर्नुपर्छ, यो प्रोडक्ट चाहिँ मैले खानुपर्छ। किन भन्दा मेरो श्रीमतीको जब शरीरमा युरिक एसिडको रोग थियो, त्यो रोग जुन बेला मैले डक्टरसँग सल्लाह गरेँ, यो कुनै रोग होइन, यो कुनै रोग होइन, यो एउटा इम्युनिटी शक्ति, शरीरमा तपाईँ हाम्रो हर्मोन कमजोरी हुन्छ, जुन हर्मोनदेखि चाहिँ हाम्रो शरीरमा एनर्जी आउँछ, त्यो एनर्जी नआउँदाखेरि यो शरीर अटोमेटिकली कमजोर बन्छ। कमजोर बन्न थाल्यो भने नसा नसा दुख्न थाल्छ, दुख्यो भने यो सिङ्गो शरीरलाई असर पुऱ्याउँछ। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ समस्या हुने हो। अनि मैले सोधेँ, यो औषधि कहिलेसम्म खाने सर, कहिले निको बनाउँछ भनेर प्रश्न गर्दाखेरि डक्टरले के भन्नुभयो भन्दा, यो रोग होइन, यो कुनै पनि यो औषधिले यो समस्या समाधान गर्न सक्दैन। यो जुन बेला यो युरिक एसिड दुख्छ, जुन बेला नसा सम्बन्धीको समस्या हुन्छ, त्यति बेला औषधि खानुपर्छ भनेर मलाई यहाँ बुटवलको डक्टरले भन्नुभयो। त्यस पछाडि मैले केही बेर पछाडि फेरि मेरो श्रीमतीलाई इन्डिया लिएर गएँ। इन्डिया लिएर गएर मैले पन्जाबमा लिएर गएर त्यहाँ गएर पनि मैले चेकअप गराएँ त्यही समस्याको लागि। हेर्नुहोस् है, चेकअप गराइसकेपछि के भयो त, त्यहाँ पनि त्यहाँको डक्टरले पनि के भन्नुभयो भन्दा, यो कुनै रोग होइन, यो खानपिनको कारण हो। यदि तपाईँ राम्रो खानाको सुरुवात हुन सकेन भने यो दुखाइ बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, पछाडि पछाडि अझै धेरै औषधिहरू थप हुँदै जान्छन्। त्यति बेला तपाईँको औषधिहरू धेरै बढ्दै जान्छ, तर दबाईले यो रोग निर्मूल बनाउन सक्दैन। यदि तपाईँ रोग निर्मूल बनाउन चाहनुहुन्छ भने राम्रो खानाको आवश्यक छ भनेर भन्नुभयो। त्यस पछाडि मेरो जब इन्डियाको बसाएपछि मैले मेरो श्रीमतीलाई लिएर नेपाल फर्केँ। नेपाल आएर मैले घरमा श्रीमतीलाई छोडेर मेरो यात्रा चाहिँ वैदेशिक यात्राको तयार भयो। दोहा कतार पुगिसकेपछि पनि धेरै पछाडि मैले धेरै वर्ष पछाडि चाहिँ मैले डिएक्सन पाएँ। र डिएक्सन पाइसकेपछि एउटा गुड मर्निङको जुन किताबमा मैले अध्ययन गर्दै जाँदा त्यहाँनिर चाहिँ यसले चाहिँ हर्मोनलाई वृद्धि गर्ने र खानाको माध्यम चाहिँ परिपूर्ति गर्ने, जुन शरीरमा चाहिँ इम्युनिटी शक्तिलाई वृद्धि गर्ने भन्ने कुरो चाहिँ जुन आरजी र जिएलमा चाहिँ त्यो लेखिएको पाइसकेपछि ओहो, मलाई ठ्याक्कै याद आयो डक्टरले भनेको कुरा, यो खानाले पो मेरो श्रीमतीको रोग राम्रो बनाउँछ होला त भन्ने चाहिँ मैले त्यो कुरा बुझिसकेपछि मैले यो प्रोडक्ट बारेमा मेरो स्पोन्सरलाई चाहिँ मैले सोधेँ, यो कहाँ पाउँछ? उहाँले मलाई किताब दिनुभएको थियो पढ्नको लागि। अनि मैले उहाँलाई सोधिसकेपछि यसको अफिस छ दोहामा, त्यहाँनिर गयो भने त्यहाँ मिटिङ पनि हुन्छ, त्यहाँ एकचोटि जाउँ भन्नुभयो। शुक्रबारको दिन छुट्टी थियो, हामी त्यहाँ पुग्यौँ। त्यहाँ जाँदाखेरि एकदमै ठुलो सेमिनार प्रोग्राम रहेछ। हेर्नुहोस्, त्यहाँ प्रोग्राममा त के सुने मैले भन्नुहुन्छ भने हेर्नुहोस् है, अझ गजबको कुरा, यो खाँदा स्वस्थ बन्ने, खाँदा इन्कम लिन सकिने, यो त भोलि काम गर्दै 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 जाँदा त बसी खाने पेन्सन पनि बनाउन मिल्ने भन्ने चाहिँ त्यो मिटिङमा सुने। हेर्नुहोस् है, त्यो कुरा सुनिसकेपछि मलाई अझै के भयो भन्दा ऊर्जा थप भयो। हेर्नुहोस्, अझै ऊर्जा थप भयो। होइन, यो खाँदै जाँदा रोग पनि निको हुने, अनि खाँदै जाँदाखेरि भोलि बसी खाने पेन्सन पनि बनाइदिने, यो कस्तो खालको सिस्टम हो, म अचम्म परेँ। अनि मलाई मेरो स्पोन्सरले सोध्नुभयो कि तपाईँ आज आइडी बनाउनुहुन्छ? आइडी त बनाउँछु, तर मसँग आज पैसा छैन। त्यहाँ फेरि 300 रियाल लाउनु पर्ने। अब हाम्रो नेपालमा अहिले निःशुल्क छ नि होइन। अझै हेर्नुहोस्, डाक्टर लिमलाई एकचोटि जोरदार तालीले सम्मान गरौँ त, किनकि डाक्टर लिमले तपाईँ हाम्रो लागि यति धेरै सुविधा दिनुभयो नेपालमा। हेर्नुहोस्, यति धेरै सुविधा दिनुभयो जसमा कि हिजो अस्तिसम्म दुईटा फोटो, नागरिकताको फोटोकपी, हकवालाको नाम, बाजेको नाम, ती सबै चाहिन्थ्यो। आजभोलि त तपाईँहरूले यसरी म बस्दैछु, मेरो फोटो खिच्नुभयो भने आइडी बनाउन सक्नुभयो, नागरिकताको अगाडि र पछाडि अनलाइन घरै बसेर तपाईँ जोइन गर्न सक्नुहुने भयो। हेर्नुहोस्, यति राम्रो सिस्टम। अब यो सिस्टमलाई चाहिँ हजुरहरू कस कसले चाहिँ आफ्नै घरबाट आज आइडी बनाउँदै हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर सबैजनाले सिक्नुहोला, सबैजनाले सिक्नुहोला, सपोर्ट लिनुहोला। यदि सबैजनाले पढाइ लेखाइ छ भन्ने पनि होइन, सबैजनाले यदि भर्न सकिन्न भने आफ्नो अफलाइन डाउनलाइनसँग पनि सपोर्ट लिन सक्नुहुन्छ। मलाई चाहिँ अझै मलाई एकदमै सपोर्ट, म यसरी चाहिँ कार्यक्रम सञ्चालन गर्दै गर्दा, काम गर्दै गर्दा मलाई चाहिँ मेरो छोराले, मेरो बाबु चाहिँ अहिले 15 वर्षको भयो, मलाई बाबुले फुल सपोर्ट गर्छ, किनकि यो सबै अनलाइनहरू जोइन गरिदिने होइन। बाबु मैले चाहिँ वाट्सएप तुरुन्तै मैले नागरिकताको अगाडि पछाडि फोटो पठाइदिएँ भने तुरुन्तै चाहिँ मेरो छोराले चाहिँ जोइन गरेर पठाइदिन्छ। मलाई एउटा चाहिँ बाबुबाट चाहिँ मैले फुल सपोर्ट पाइसकेको छु। किन भन्दा मेरो छोरा जब 15 कक्षा 9मा पढ्दैछ, सरकारी स्कुलमा पढाउँदैछु मैले, तर बाबुले चाहिँ मलाई डिएक्सन इन्डस्ट्रीमा चाहिँ जसरी आज यो टेक्नोलोजीलाई चाहिँ हेर्ने हो भने जसरी तपाईँको हरेक चिजलाई चाहिँ सपोर्टिङको लागि चाहिँ मलाई फुल सपोर्ट मेरो बाबुबाट छ र त्यसले गर्दाखेरि पनि मलाई केही सहज भएको छ। हिजो अस्ति चाहिँ मेरो ग्रेट स्पोन्सर हुनुहुन्थ्यो राजकुमार थापा सर। म बाबुले त्यो कुरा नसिक्दासम्म म जहिल्यै पनि उहाँलाई सताउँथेँ। फेरि राजकुमार सरलाई चाहिँ सर मेरो यो गरिदिनु पर्यो, सर मलाई यो हेरिदिनु पर्यो, सर मेरो यो गरिदिनु पर्थ्यो भनेर मैले उहाँलाई भन्नु पर्थ्यो भने आज चाहिँ मैले उहाँलाई भन्नु पर्दैन। आज मैले अलरेडी छोराले मलाई सपोर्ट गर्छ है त। त्यस कारणले गर्दा सर मिस म्याम तपाईँ हामी यो प्रोडक्टलाई निरन्तर रूपमा दिउँ। र जब म दोहा कतारमा त्यो प्रोडक्ट जुन दिन मेरो स्पोन्सरले सोध्नुभयो के अब तपाईँ आइडी बनाउनुहुन्छ? यस, म बनाउँछु, तर आज होइन, आज मसँग पैसा छैन। उहाँले भन्नुभयो कि 300 रियाल म लगानी गरिदिन्छु है, तर हजुरले प्रोडक्ट लिएर जानुहोस्, सेलरी आयो भने मलाई पैसा दिनुहोस्। झन् गजबको कुरा। अब हेर्नुहोस्, मलाई त यहाँ एउटा कुरा त के सुनेको छु, इम्युनिटी शक्ति वृद्धि गर्छ, खानाको परिपूर्ति हुन्छ, कुनै पनि रोगलाई चाहिँ बेकार टोक्सिनलाई बाहिर फाल्छ, शरीरमा चाहिँ निर्माण गर्ने काम गर्छ भन्ने कुरा त्यो किताबमा पढेको छु। अब मेरो श्रीमतीलाई युरिक एसिडको समस्या छ, हेर्नुहोस् है, युरिक एसिडको समस्या छ। अनि अर्को कुरा फेरि सेमिनार एटेन्ड गरिसकेपछि खाँदा स्वास्थ्य बन्ने, खाँदा इन्कम लिन सकिने, भोलि काम गर्दै जाँदा बसी खाने पेन्सन बनाउन पनि पाइने, त्यो कुराले हेर्नुहोस् मलाई अझ बढी छोएको थियो। अनि म त्यही दिन नै आइडी बनाएँ, मेरो 14 साथी 35 530, मैले त्यही दिन नै मेरो डिस्ट्रिब्युटर कोड लिएँ र मैले आइडी बनाएर डिएक्सनको 300 रियालको प्रोडक्ट हेर्नुहोस्, कोकोजी त्यहाँ यत्रो डब्बामा पाउने, अनि कोकोजी, shampoo, toothpaste, black coffee, baby oil, यी सबै प्रोडक्टहरू लिएर म चाहिँ रुममा गएँ। त्यहाँ गइसकेपछि साथीहरूसँग कुराकानी हुँदै गयो र सबैभन्दा पहिला मैले मेरो श्रीमतीलाई कल गरेँ। हेर्नुहोस्, अब मैले तिम्रो शरीरमा भएको सबै बेकार टक्सिनलाई बाहिर फाल्ने र शरीरमा इम्युनिटी शक्तिलाई वृद्धि गर्ने त्यस्तो चिज लिएर आएको छु भनेर फोन गरेँ। फोनको साथसाथमा चाहिँ मैले श्रीमतीलाई के सुनाएँ भन्दा, यहाँ त खाँदा स्वस्थ बन्ने, खाँदा तिमी निरोगी हुने भयो र खाँदा स्वस्थ बन्ने र खाँदा इन्कम आयसर लिन सक्ने, भोलिको एउटा भविष्यमा चाहिँ पेन्सन प्लान बनाउन पाउने त्यो सिस्टम रहेछ नि भनेर मैले आफ्नो श्रीमतीलाई सुनाउँदाखेरि हेर्नुहोस् यति मजाले हाँसिदिन् कि उनी, यति मजाले हाँसिन् त नपत्ताएर। हेर्नुहोस् उहाँ लेबर भिजामा काम गर्न गएको छ, अनि चाहिँ यहाँ पेन्सन प्लानको कुरा गर्छ। हेर्नुहोस् फेरि खाँदा स्वस्थ हुने रे अनि खाँदा इन्कम आउने रे। त्यो कुरा गर्दाखेरि हेर्नुहोस् अब श्रीमतीले पनि मलाई तेरेन भनेर मेरो मन अझै कमजोर बन्यो। हेर्नुहोस् त्यति बेला है, हुन्छ नि कहिलेकाहीँ आफ्नोले सोधिदिँदा अझ बढी पीडा हुन्छ होइन। त्यस्तै चाहिँ मलाई श्रीमती नै, हुन त हाँस्नु राम्रो कुरा हो होइन, हाँस्नु राम्रो कुरा हो, तर त्यो हाँसोले चाहिँ के भन्यो भन्दाखेरि उता लेबर भिजामा गएको छ काम गर्नको लागि, यहाँ चाहिँ खाँदा स्वस्थ हुने, अर्को कुरा पैसा पनि आउने, पेन्सन प्लान हुने भन्दा त नपत्याउलो कुरा भयो नि त। त्यस पछाडि चाहिँ मेरो श्रीमतीले हाँसिएपछि यो होइन कि हो, झुटो कुरा हो कि जस्तो लाग्यो। अर्को महिना ठ्याक्कै 8 रियाल बोनस आयो। हेर्नुहोस् मेरो 8 रियाल है, 8 रियाल चाहिँ बोनस आइसकेपछि मलाई खुसी लाग्यो, यो हो रहेछ। त्यसपछि मेरो निरन्तर काम बढ्दै गयो। हेर्नुहोस् मैले 3 महिनामा म स्टार डिस्ट्रिब्युटर बनेँ। 3 महिनामा स्टार डिस्ट्रिब्युटर बनेर दोहाको अफिसमा चाहिँ भव्य सम्मान भयो। ती खादाहरू अझै पनि यहीँ छ मसँग। हेर्नुहोस् मैले दोहामा सम्मान भएको खादा हेर्नुहोस्, त्यति बेला त्यो खुसीले हेर्नुहोस् यति ऊर्जा मिलेको थियो कि होइन, जति चाहिँ तपाईँको त्यो खुसीले हेर्नुहोस् यति ऊर्जा मिलेको थियो, लगभग 15-20 वटा चाहिँ खादा मेरो गलामा लागेको थियो र त्यो खादा चाहिँ मसँग अझै पनि सुरक्षित छ सर मिस म्याम। किन भन्दा त्यसलाई मैले अझै पनि म सुत्ने कोठामा मैले सजाएर राखेको छु। आजभोलि म धेरै ठाउँमा, म स्टार डायमन्ड बन्दासम्म धेरै ठाउँमा सम्मानित भएँ र जुन बेला त्यो पहिला जुन मेरो खादा छ त्यो जतिको महत्त्व पछाडिको अलि नरहँदो रहेछ। त्यस कारणले गर्दा ती खादाहरू अझै पनि मैले सम्हालेर राखेको छु। र बिस्तारै मैले श्रीमतीलाई हेर्नुहोस् कुनै बेला इन्डियादेखि, त्यो बेला हाम्रो नेपालमा सिस्टम थिएन, इन्डियादेखि प्रोडक्ट मगाउने, मैले हेर्नुहोस् यहाँदेखि यो देवडा खैरिनीबाट सुनौली इन्डिया प्रोडक्ट लिनको लागि मैले दिनको ज्याला तिरेर पनि मेरो श्रीमतीलाई निरोगी बनाउनको लागि कतिलाई 500 होइन, यहाँदेखि गाडी भाडा छुट्टै उहाँलाई ज्याला तिरेर पनि मैले सामान प्रोडक्टहरू लिन पठाएँ। इन्डियादेखि आउने मान्छेलाई पनि प्रोडक्ट ल्याइदिनुहोस् भने, मलेसियादेखि आउने मानिसलाई पनि प्रोडक्ट ल्याइदिनुहोस् भने, कतारदेखि यहाँ आउनेलाई पनि प्रोडक्ट पठाइदिएँ। मैले निरन्तर रूपमा मेरो श्रीमतीलाई प्रोडक्ट प्रयोग गराउँदै गएँ, प्रोडक्ट प्रयोग गराउँदै गएँ। त्यो उमेरमा हेर्नुहोस् 21-22 वर्षको उमेरमा जब उनको शरीरमा त्यो किसिमको समस्या थियो नि, त्यो समस्या आज मेरो श्रीमतीको शरीरमा छैन। हेर्नुहोस् आज त्यो समस्या छैन, आज कुनै पनि औषधि खानु पर्दैन, कुनै पनि आज युरिक एसिड भनेको के हो, बात भनेको के हो, त्यो किसिमको मान्छे हेर्दा कमजोरी देखिए तापनि उनको शरीरमा त्यो रोग भन्ने चिज छैन। भनेपछि कस्तो प्रोडक्ट रहेछ त डिएक्सनको हेर्नुहोस् त।
तपाईँ हामीले बुझ्नुपर्ने कुरा कस्तो प्रोडक्ट रहेछ खाँदा स्वस्थ बन्ने, होइन? र आज खाँदै जाँदा खाँदै जाँदा खाँदै जाँदा त्यस पछाडि मेरो बाबुलाई पाइल्सको समस्या भयो। हेर्नुहोस् है, बाबुलाई पाइल्सको समस्या भयो। मैले निरन्तर रूपमा बाबुलाई प्रोडक्ट प्रयोग गराउँदै जाँदा आज पाइल्सको समस्या छैन, आज पाइल्स निर्मूल भइसकेको छ। र मेरो नानीलाई जन्मिएको 2 दिनमा ज्वरो आयो, हेर्नुहोस् है। यहाँ नजिकैको मेडिकलले आम्दा अस्पतालमा, बुटवल आम्दा अस्पतालमा लिएर जानुहोस् भन्नुभयो 2 दिनको। मैले नानीलाई लगेर गएको, त्यहाँनिर हेर्नुहोस् है 98 ज्वरो थियो। त्यति बेला चाहिँ आम्दा अस्पतालमा लिएर गएँ। त्यहाँ लिएर गइसकेपछि 2 दिनको नानीलाई त्यहाँ राख्दा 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 1 हप्ता राखिदिनु भयो त्यहाँनिर, होइन। त्यहाँ 1 हप्ता राखिसकेपछि नानीलाई निमोनिया त भयो भयो, उता आमा पनि बिरामी हुन थालिसकेपछि म यहीँ देवदहको बासिन्दा हुँ, म चाहिँ कुनै समस्या भए लिएर आउँछु, तर मलाई डिस्चार्ज दिनुहोस् भनेर मैले त्यहाँदेखि डिस्चार्ज गरेर 1 हप्ताको दिनमा घर नानीलाई लिएर आउँदाखेरि हेर्नुहोस्, नानीलाई त्यो मुखमा लगाउने बाफ लगाउँदा पनि निको नहुने, उसलाई चाहिँ त्यो अर्को के भन्छ त्यो छिस्काउने त्यो लगाए मात्रै नानीलाई चाहिँ निको हुने, त्यस्तो खालको समस्या नानीलाई भयो। पटक पटक निमोनियाको कारणले गर्दाखेरि कति धेरै समस्या हुन्थ्यो। तर आज यो कोकोजी, यो जुन कोकोजी छ तपाईँको, यो कोकोजी प्रयोग गराउँदै जाँदाखेरि यसमा जिएलको मात्रा बढी भएको कारणले गर्दा र यसमा आरजी जिएल र कोकोनट कोको पाउडर, होइन, यो सबै चिजको मिश्रणको कारणले गर्दा नानीको शरीरमा इम्युनिटी शक्तिलाई मजबुत तरिकाले वृद्धि गरिसकेपछि आजभोलि कुनै पनि बाफ लगाउनु पर्दैन। नानीलाई निमोनियाको समस्या भयो, बाबुलाई पाइल्सको समस्या राम्रो भयो, श्रीमतीलाई युरिक एसिड र बाटको समस्या राम्रो भयो। र मेरो उनीहरूको उपचार गर्दा गर्दै मेरो किडनीमा पत्थरी परेछ, हेर्नुहोस् है, पत्थरी परिसकेको रहेछ। जब मैले यो प्रोडक्ट चाहिँ म आफैलाई यसरी कुर्सीमा बस्दाखेरि बस्न सक्ने थिएन, म कहिले यता फर्किनु पर्थ्यो, कहिले यता फर्किनु पर्थ्यो, होइन, म सिधा भएर बस्नु नसक्ने, 5 मिनटदेखि 10 मिनट बस्न नसक्ने, मलाई त्यस्तो धेरै समस्या हुन्थ्यो। अनि मैले राजकुमार सरलाई भने, सर मलाई यस्तो यस्तो समस्या हुन्छ, म चाहिँ कुर्सीमा बस्न पनि सक्दैन भन्दा तपाईँलाई कुनै न कुनै समस्या देखा पर्न थालेको छ सर। त्यति बेला म रुबी भइसकेको थिएँ, हेर्नुहोस् है, मलाई त्यो समस्या भइसकेको छ, डायमन्डको नजिक नजिकै छु। अनि मैले हाम्रो ग्रेड ग्रेड सरहरूबाट सुनेँ कि ए यहाँ त डायमन्डहरूले पनि मान्छे आफू चाहिँ डायमन्ड बनिसकेको छ, अनि प्रोडक्ट चाहिँ लिएर ऊ बेच्ने मात्रै काम गर्छ, अनि आफूले नखाँदाखेरि धेरै डायमन्ड भइसक्दा पनि रोग लागेर चाहिँ हस्पिटलमा बस्नु परेको छ, यस्तो चाहिँ नबनोस् सबैजनालाई भन्ने त्यो मिटिङमा मैले सुन्दै जाँदाखेरि हेर्नुहोस् मेरो मनमा पनि डर उत्पादन भयो है। भोलिको दिनमा म पनि डायमन्ड त बन्दैछु, भोलि मलाई पनि त्यो किसिमको कहीँ समस्या आउने हो कि, होइन, मलाई पनि त्यस्तो भइदिए झन् गाह्रो हुने हो कि भोलि अरू मानिसले भन्ने किसिमको त्यस्तो खालको त्यो सोचाइले हेर्नुहोस् म चाहिँ तुरुन्तै यो ठुलो खालको आरजिजिएल हेर्नुहोस् है, यो ठुलो खालको आरजिजिएल अनि कदिसेप ट्याब्लेट अनि मोरेन्जी जुस एकदमै निरन्तर रूपले हेर्नुहोस् त्यो प्रोडक्ट लिएर प्रयोग गर्न सुरु गरेको, मेरो त्यो किडनीमा भएको पत्थरी एकदमै त्यसलाई चूर्ण चूर्ण बनाएर हेर्नुहोस् पिसाबको माध्यमबाट निकालेर पठाउँदै रहेछ। एक दिन अचानक के भइदियो भन्नुहुन्छ भने एक दिन तपाईँको 4 mm पत्थरी एकैचोटि किडनीबाट झरेछ, पिसाब नलीदेखि बाहिर निस्किनु पर्ने त्यो 4 mm को थुलो भइसकेपछि ऊ निस्कन सकेन बाहिर। बाहिर निस्कन नसकिसकेपछि मलाई राति 2 बजे हेर्नुहोस् यस्तो धेरै मलाई दुखाइ बढ्यो, म चाहिँ टोइलेट जान्छु आउँछु जान्छु आउँछु जान्छु आउँछु। यो वास्तविक कुरा हो सर्भिस म्याम, हेर्नुहोस् यदि हजुरहरूलाई पनि यो समस्या हुनसक्छ, त्यति बेला नआत्तिनु होला। म चाहिँ टोइलेट जाने आउने हेर्नुहोस् राति 2 बजे जब त्यो किसिमको समस्या बढिसकेपछि म खप्नै सकिनँ। अनि मेरो श्रीमतीलाई भने होइन अब मेडिकल जानुपर्छ, अब म सक्दिनँ। त्यति बेलै गाडी स्टार्ट गरेर हेर्नुहोस् हामी चाहिँ भोलबाई मेडिकलतिर लागियो। हेर्नुहोस् है त्यहाँ मेडिकलमा हामी चाहिँ राति लगभग करिब करिब 2:30 बजे 3 बजे चाहिँ म भोलबाई मेडिकलमा पुगेको थिएँ। त्यहाँ गएर चेकअप सुई लगाइदिनु भयो दुखाइ कम गर्ने, र उहाँले भन्नुभयो पत्थरीको सङ्केत हुनसक्छ भनेर। अनि तपाईँको पछाडि भिडियो एक्सरे गरेर हेर्दा तपाईँको पत्थरी रहेछ, तर त्यो जुन ठाउँ जहाँ पत्थरी बसेको थियो त्यो ठाउँमा दाग पनि छैन। तपाईँको के खानु भएको छ मलाई थाहा छैन, के गर्नु भएको छ तपाईँले, तर तपाईँको जहाँ पत्थरी बसेको थियो त्यो ठाउँमा कुनै निशानी पनि छैन। त्यहाँदेखि पत्थरी अलरेडी झरिसकेको छ। पत्थरी तपाईँको चूर्ण चूर्ण परेर गएको थियो। यो 4 mm को पत्थरी एकैचोटि निस्कँदा पिसाब नलीबाट बाहिर निस्किन नसक्नुको कारणले तपाईँलाई दुखाइ बढ्या हो। तर तपाईँ आत्तिनु पर्दैन, तपाईँले जे खानु भएको छ पानीको मात्राले बढाएर खानु, जे खानु भएको छ त्यसलाई खानुहोस् भनेर 3 खुराकी दुखाइको औषधि मात्रै दिएर मलाई घर पठाइदिनु भयो हेर्नुहोस्। त्यस पछाडि हाम्रो यो बर्दाघाटमा इन्द्र लामा सरले, हाम्रो ग्रेड ग्रेड सरहरूले यो बर्दाघाटमा एउटा ठुलो प्रोग्राम राख्नु भएको थियो। त्यो प्रोग्राममा चाहिँ हाम्रो राजकुमार सर, धेरै सर मिस म्याम, सायद कपिला बसेल म्याम पनि त्यहाँ जानुभएको थियो होला। धेरैजना चाहिँ त्यहाँ, म पनि त्यहाँ एउटा जान्न भन्दा पनि मेरो टिम भएको कारणले गर्दा म पनि त्यो प्रोग्राममा चाहिँ सहभागी हुन पुगेँ। त्यहाँ चाहिँ मिनाराम सर पनि आउनुभएको थियो होइन, धेरै ग्रेड ग्रेड सरहरू हुनुहुन्थ्यो। अनि म चाहिँ त्यो बर्दाघाटको प्रोग्राममा पुगेँ हेर्नुहोस्। बसमा जाँदा भमिट होला जस्तो हुन्छ है, सबैजना अगाडि मजाले गफ गरेर बस्नु भएको छ, म चाहिँ लास्टको सिटमा हेर्नुहोस् बसमा कि एकदमै पछाडिको सिटमा गएर भमिट होला जस्तो हुन्छ अनि टाउको दुखे जस्तो हुन्छ हेर्नुहोस्। म खट्नै नसकेर पछाडि गएर बसेँ। त्यस्तै पनि म त्यो प्रोग्राममा चाहिँ सहभागी भएँ र त्यो प्रोग्राममा म बस्दा बस्दै लगभग धेरैचोटि म टोइलेट जाने आउने गर्दाखेरि मैले 9वटा चूर्णसम्म चाहिँ मैले काउन्ट गरेको छु कि मैले गिन्ती गरेको छु। त्यस पछाडि हेर्नुहोस् त्यो जुन 4 mm को जुन पत्थरी थियो त्यसरी फुटेको त्यो जुन इन्द्र लामा सर, मिनाराम सरहरू आउनुभएको जुन प्रोग्राममा उहाँहरूसँग भेट हुँदाखेरि त्यति बेला हेर्नुहोस् 9वटा चूर्ण बनेर मेरो जुन एउटा पथरी थियो त्यो पथरी चाहिँ त्यसरी बाहिर निस्केको, त्यहाँनिरै गएको हो होइन। आज चाहिँ त्यो किसिमको समस्या छैन, आनन्द फिल हुन्छ हेर्नुहोस् पेटमा है, मजाले निरन्तर रूपमा बस्न सक्छु। बिहान उठ्छु र थोरै भए पनि फिजिकल्ली गर्ने प्रयास गर्छु, कोसिस गर्छु हेर्नुहोस् होइन। आफ्नो शरीरलाई थोरै मेन्टेन राख्ने कोसिस गर्छु, किन भन्दा अब त हामीले आफ्नो शरीरलाई हेर्नुहोस् खाना मात्रै होइन, तपाईँ आरजी जेल मात्रै खाएर पनि निरोगी बन्न हामी सक्दो रहेनछौँ हेर्नुहोस्। हामीलाई फिजिकल्ली हुन जरुरी छ, मर्निङ वाक हुन जरुरी छ, थोरै एक्सर्साइज हुन जरुरी छ, किनकि हामी बिहान उठेर तातो पानी पिउन जरुरी रहेछ हेर्नुहोस्। हामीले खाना खाँदाखेरि रातिको खानाभन्दा बिहान र दिनको खाना अलि बढी खान्छौँ भने राति सुत्ने बेलाको खाना एकदमै कम खाना हुनुपर्दो रहेछ। हामीले हेर्नुहोस् खानालाई पनि ख्याल गर्नुपर्ने रहेछ। धेरै चिजले चाहिँ हामी स्वस्थ बन्न सकिँदो रहेछ हेर्नुहोस्। त्यस पछाडि मलाई धेरै कुराहरूले चाहिँ एकदमै परिवर्तन गरायो होइन, र म चाहिँ आज एकदमै हेल्दी छु, म आफैमा एकदमै हेल्दी महसुस गर्छु कि होइन, म आफैमा एकदमै खुसी छु। त्यस गर्दै गर्दै जाँदाखेरि हेर्नुहोस् म स्टार डिस्ट्रिब्युटर थिएँ, त्यस पछाडि रुबी बने, रुबी बन्दै जाँदा डायमन्ड बने हेर्नुहोस् होइन। यो 2 वर्षको अवधिमा म चाहिँ स्टार पहिल्यै बनेको थिएँ र पछाडि रुबी बने, रुबीको साथसाथै डायमन्ड हुँदै यो निरन्तर रूपमा चाहिँ म एकदमै अगाडि बढिराखेको छु। सर्भिस म्याम, डिएक्सन एउटा यस्तो इन्डस्ट्री हो, यो इन्डस्ट्रीमा हामी कहिले पनि आत्तिनु हुँदैन। हामीले के गर्ने भन्दा निरन्तर रूपमा हामीलाई चाहिएको प्रोडक्ट होइन, यदि हजुर व्यापार गर्न सक्नुहुन्न, हजुर बेच्न सक्नुहुन्न, हजुरमा त्यो किसिमको कन्फिडेन्स छैन, हजुरमा त्यो किसिमको अरूलाई सम्झाउन सक्ने क्षमता छैन भने पनि तपाईँले आफूलाई घरमा चाहिएको प्रोडक्ट निरन्तर रूपमा प्रयोग गर्नुहोस्। महँगो होइन हेर्नुहोस्, 1085को कफी भनेको हेर्नुहोस् महँगो होइन। तपाईँ एउटा एक महिनामा तपाईँ 5 केजी चिनी लिनुहुन्छ भने 500 त्यहाँनिर जान्छ होइन। तपाईँले ल्वाङ, अलैँची, अब जस्तै अग्रङ बग्रङ सबै चाहिन्छ चिया खानाको लागि, अनि दुध लिनु पऱ्यो, 1 लिटर दुध लिनुहुन्छ भने 3000 जान्छ। त्यसको लागि ब्ल्याक कफी महँगो होइन हेर्नुहोस्। तर धेरैजनाले के भन्नुहुन्छ, कति महँगो हो, कति महँगो हो भन्नुहुन्छ, तर यो ब्ल्याक कफी भनेको महँगो होइन, यो हेर्नुहोस् एकदमै सस्तो। हेर्नुहोस् तपाईँ हामीले यदि कपको हिसाबले गर्ने हो भने जम्मा 11-12 रुपियाँ मात्रै हामीलाई पर्छ। अनि त्यहाँनिर सेल्स भ्यालु पिभी हेर्नुहोस् त, त्यसले सिस्टम पनि त हामीलाई दिएको छ नि। त्यहाँनिर खाँदै जाँदा हामी स्वस्थ बन्ने र खाँदै जाँदा हाम्रो इन्कमलाई वृद्धि गर्न सकिने। जस्तै पिभीले तपाईँको सिस्टम आज हेर्नुहोस्, म स्टार डायमन्ड बन्दै गर्दा 37%मा पुऱ्याइदिएको छ। हिजो त्यही टुथपेस्ट किन्दाखेरि मलाई 16.2 पैसा आउँथ्यो भने आज चाहिँ त्यही टुथपेस्ट किन्दा 99 रुपियाँ आउँछ। हेर्नुहोस् त, त्यो डिफ्रेन्ट होइन। हिजो जुन बेला आज यहाँ धेरैजनालाई लाग्न सक्छ, जो नयाँ हुनुहुन्छ, जो नयाँ भर्खरै जोडिनु भएको छ भने तपाईँलाई लाग्न सक्छ आज तपाईँ 6%मा हुनुहुन्छ, 6%मा 16 रुपियाँ 2 पैसा मात्रै तपाईँले क्यासब्याक रिटर्न पाउनुहुन्छ कम्पनीदेखि। यदि रिटेल प्रफिट तपाईँ पाउनुहुन्छ भने तपाईँले चाहिँ एउटा टुथपेस्ट बेच्नुहुन्छ भने बाहिर बजारमा गएर तपाईँले 755मा किनेर 830मा बेच्नुभयो भने तपाईँसँग 75 रुपियाँ प्रफिट आउँछ।
हो। र यदि हजुरले कम्पनीबाट आफ्नो नाममा किन्नुभएको छ, तपाईँले चाहिँ 10वटा टुथपेस्ट मात्रै बेच्नुभयो भने तपाईँको 1200 पिभी हुन्छ। 1200 पिभी भनेको सेल्स भ्यालु तपाईँको 2700 लगभग कति सेल्स भ्यालु हुन्छ। त्यसले हजुरले क्यालकुलेसन गर्दा एउटा टुथपेस्टबाट तपाईँलाई 16.2 पैसा चाहिँ तपाईँलाई क्यासब्याक रिटर्न गर्छ कम्पनीले। भनेपछि त्यो राम्रो कि नराम्रो? त्यसले हामीलाई सिस्टमलाई माथि लिएर जाने रहेछ कि रहेनछ? भोलि बसी खाने पेन्सन बनाइदिने रहेछ कि रहेनछ? हेर्नुहोस् त, आज म त्यो चिजसँग प्राउड छु, हेर्नुहोस्, एकदमै खुसी छु कि आज म एकदमै ह्याप्पी छु। किन ह्याप्पी छु भन्दा हिजो म प्रोडक्ट किनेर खान्थेँ नि त, आज त चिनेर खाँदैछु कि होइन। आज धेरैजना सर्भिस म्याम हुनुहुन्छ, धेरैजनाले आज चिनेर खाँदै हुनुहुन्छ। हेर्नुहोस्, आज किनेर होइन कि चिनेर खाँदै हुनुहुन्छ। किन भन्दाखेरि यो एउटा यस्तो इन्डस्ट्री रहेछ, सुरु सुरुमा अचम्म लाउँछ। हेर्नुहोस्, सुरु सुरुमा अचम्म लाउँछ, तर बिस्तारै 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 तपाईँ हामी निरन्तर रूपमा चाहिँ हामी अगाडि यो सिस्टमलाई बुझ्दै गयौँ भने एकदमै गजबको सिस्टम छ। हेर्नुहोस्, एउटा सामान्यभन्दा सामान्य मानिस आज इन्टरनेसनल 2% सेयर होल्डरको एउटा मालिक बन्न पाउँदा त्यो खुसी हो कि होइन भन्नुहोस् त। एकचोटि परिकल्पना गरौँ त हामीले। भनेपछि एउटा 2% हेर्नुहोस्, आज 35, 36, 37वटा देशबाट तपाईँको कुनै देशबाट 100 रुपियाँ, कुनै देशदेखि 10 रुपियाँ, कुनै देशदेखि 20 रुपियाँ, कुनै देशदेखि 30 रुपियाँ। हेर्नुहोस् त, आज जुन देशमा एउटा परिकल्पना पनि थिएन कि त्यो देशको नाम पनि मलाई थाहा थिएन, आज त्यो देशदेखि पनि हामीसँग इन्कम आउँदैछ कि। भनेपछि हिजो जुन बेला सुरुवात गर्दा आज हेर्नुहोस् मेरो बाबु ह्याप्पी हुन्छ कि मेरो छोरा होइन। मेरो छोराले जब मेरो सेसेस अन गरेर चेक गर्छ, मैले सबै दिन्छु नि त बाबुलाई। किन भन्दाखेरि सबै चेक गर्न हेर्नको लागि दिन्छु नि त। मेरो बाबु जब 15 वर्षको उमेर छ, मेरो बाबुले जब यी कुराहरू सबै हेर्नुहोस्, म 17, 18 वर्ष 19 वर्षमा वैदेशिक यात्रा तयार गरेको मान्छे हो होइन। तर मेरो छोराले त्यो चिजलाई थाहा पायो, यो चाहिँ एउटा बिजनेस प्लान रहेछ, यहाँनिर खाँदाखेरि इन्कम पनि लिन सकिने रहेछ भन्ने कुरो। त्योभन्दा म रुबी हुँदाको बोनस, त्यस पछाडि म स्टार डिस्ट्रिब्युटर हुँदाखेरिको बोनस, त्यस पछाडि डायमन्ड हुँदाखेरिको बोनस मेरो छोराले हेरिसकेपछि ऊ पनि अझ धेरै ह्याप्पी हुन्छ कि बाबा यसमा राम्रो भविष्य रहेछ, राम्रो ठाउँ रहेछ, यो ठाउँबाट हामीले जीवन परिवर्तन गर्न सकिने रहेछ, यो ठाउँमा चाहिँ हामी खुसी बन्न सकिने रहेछ भन्ने त्यो किसिमको प्रभाव चाहिँ मेरो छोरालाई पनि भइसकेको छ। सर मिस म्याम हेर्नुहोस्, हामीले अरूलाई परिवर्तन गराउन खोज्ने होइन कहिल्यै पनि, परिवर्तन पहिला म हुनुपर्छ। हामीले जीवनमा जहिल्यै पनि म भन्ने शब्दलाई लिएर हामी अगाडि बढ्यौँ भने हामी सधैँभरि के सोच्छौँ भन्दा त्यो फल्ना मान्छेलाई म चेन्ज गराउँछु, त्यो मान्छेलाई म परिवर्तन गराउँछु, त्यो मान्छेलाई राम्रो बनाउँछु, हामी त्यो सोचिराखेको हुन्छौँ कि तपाईँ राम्रो बन्नुहोस् न एकचोटि, म एकचोटि राम्रो बनेँ भने नि हरेक मान्छे मलाई हेरेर पनि परिवर्तन हुन सक्छ। त्यस कारणले गर्दा सर मिस म्याम हामी सधैँभरि आफैभित्र भएको जुन एउटा जुन नलेजलाई हामी बजारीकरण गर्न सक्नुपर्छ। हामीले एउटा टुथपेस्ट बेच्न हामी जाने होइन। म के भन्छु भन्दा मैले यो टुथपेस्ट म बेच्न जाँदिनँ। धेरैजनाले सायद यो टुथपेस्ट कति छिटो बेच्न पाहुन्थ्यो, कति छिटो अरूलाई दिन पाहुन्थ्यो भन्ने हुन्छ होला, तर मलाई त्यो हुँदैन। म के चाहन्छु भन्दा म यसको नलेज बेच्न चाहन्छु, म यसको नलेज बेच्न चाहन्छु। हजुरहरू कतिजनालाई त्यो लाग्छ मैले यो टुथपेस्ट बेचेर मलाई यो प्रफिट आए हुन्थ्यो, मैले चाहिँ त्यो रिटेल प्रफिट लिन पाए हुन्थ्यो भन्ने म त्यो किसिमको नलेज राख्दिनँ। तर म चाहिँ यो टुथपेस्टको नलेज बेच्न चाहन्छु। यो टुथपेस्टले के काम गर्छ, म कैयौँ ठाउँमा त हेर्नुहोस्, जस्तै कुनै कुनै बेला यो अनुहार एकदमै गर्मीको कारणले अथवा दारी सेभिङ गर्दा एकदमै हावा आगोले पोलेको जस्तो हुन्छ कि, त्यो बेला चाहिँ म एकदमै यो निकालेर फेसमा पनि लगाउँछु। कहिलेकाहीँ यो आँखा चिलाउँछ, आँखा चिलाउँदाखेरि म पानीसँग फिटेर मजाले यो अनुहारमा यसरी मजाले चाहिँ यो टुथपेस्टलाई आफ्नो अनुहारमा छेप्छु कि, अनि त्यस पछाडि यो आँखामा पनि एकदमै आनन्द महसुस हुन्छ। एक दिन मेरो एकजना साथी हुनुहुन्थ्यो, उहाँलाई यो आँखा चिलाएको चिलाइ छ, पानी बगेको बगै छ आँखादेखि भन्नुभयो। मैले भने यो टुथपेस्ट पहिला मजाले हात धुनुहोस्, हात धोइसकेपछि तपाईँले यो टुथपेस्टलाई अलिकति पानीमा फिट्नुहोस् र अलिक पातलो बनाएर चाहिँ तपाईँले यसरी आफ्नो अनुहारमा यसरी छेप्नुहोस् र पानीले पखाल्नुहोस्, तपाईँलाई एकछिनमा आनन्द महसुस हुन्छ भने चाहिँ हाँस्नुभयो। हेर्नुहोस्, उहाँले पत्ताउनु भएन, विश्वासै गर्नु भएन। अनि मैले भने ठिक छ, पहिला म गर्छु होइन, तपाईँ हेर्नुहोस्, तपाईँलाई डर लागेको होला, तपाईँ नयाँ मान्छे हुनुहुन्छ, तपाईँलाई टुथपेस्ट त्यस्तो गर्दा कहाँ टुथपेस्ट दाँत मोल्ने चिज आँखामा लाउनुहुन्छ भन्ने तपाईँलाई त्यो किसिमको प्रभाव छ भने म पहिला लगाउँछु। मैले उहाँलाई भने जसरी नै म पहिला आफूले उहाँकै सामने चाहिँ मजाले त्यसलाई प्रयोग गरेँ। प्रयोग गरिसकेपछि उहाँ चाहिँ मलाई हेर्नुभयो, अब त लगाउन सक्नुहुन्छ, तपाईँभन्दा पहिला त म मर्छु भने मैले होइन। अनि त्यो भनिसकेपछि उहाँले ठिक छ म पनि लगाउँछु। अनि त्यो उहाँले लगाइसके पछाडि एकछिनमा चाहिँ उहाँले भन्नुभयो एकदमै राम्रो रहेछ यो आँखा चाहिँ, एकदमै मलाई आनन्द महसुस भयो, यसले चाहिँ एकदमै राम्रो गर्यो सर, यो ठिक रहेछ भनेर भन्नुभयो कि। भनेपछि हामी कुनै काम गर्दाखेरि आफूभित्र नलेज छैन, हामी चाहिँ अरूलाई बेच्न पुगिराखेको छौँ। हामीले के भनेर बेच्ने? आज बजारमा हेर्नुहोस् 25 रुपियाँको कोलगेटदेखि लिएर 150, 200, 250, 300, 500सम्मको कोलगेट बजारमा पाइन्छ भने न्यूनतम वर्गले सस्तोभन्दा सस्तो हेर्नु, चाहे सानो होस्, उसले 25देखि 40 रुपियाँको कोलगेट किनेर दाँत मोल्छ कि। तर हामी चाहिँ कतिको टुथपेस्ट बेच्दैछौँ? 830को हेर्नुहोस्। तर 830को टुथपेस्ट बेच्दै जाँदा अनि एउटा लेबरलाई सोधौँ त, एउटा लेबरले एक दिनमा काम गरेर कति पैसा लिनुहुन्छ? उहाँले 500देखि 600 लिनुहुन्छ। हेर्नुहोस्, एउटा मिस्त्रीले 800देखि 1000 तलब लिनुहुन्छ। भनेपछि हामी चाहिँ 830को टुथपेस्ट बेच्न जाँदैछौँ। हामीले यदि 830को टुथपेस्ट त्यो लेबरलाई दिँदाखेरि चाहिँ त्यो लेबरले 10 चोटि सोध्छ हेर्नुहोस्। जसले 500देखि 600, 700देखि 800, 800देखि 1000 कमाउने मानिसले यदि यसको नलेज थाहा भएन भने उहाँ चाहिँ पटक पटक सोच्नुहुन्छ हेर्नुहोस् है। तर हामीले यसको बारेमा राम्रोसँग उहाँलाई चाहिँ पहिला आइडी बनाउनु पनि परेन, प्रोडक्ट प्रयोग गर्नु पनि परेन। उहाँलाई चाहिँ हामीले के दिनु पर्यो? पहिला नलेज दिनु पर्यो। नलेज, तपाईँले यो टुथपेस्ट लिनुभयो भने, तपाईँले यो टुथपेस्ट प्रयोग गर्नुभयो भने दाँत मोल्नलाई बहुत कम्ती प्रयोग गर्नुहोस्, यसले गिजालाई मजबुत गर्छ, यसले चाहिँ नि हाम्रो घाँटीमा टन्सिल हुँदाखेरि पिउन मिल्छ, यसले चाहिँ हाम्रो कब्जियत हुँदाखेरि तातो पानीमा घोलेर पिउन मिल्छ, यसले चाहिँ हाम्रो काटेको ठाउँमा लाउन मिल्छ, यसले हाम्रो पोलेको ठाउँमा लाउन मिल्छ, यसले चाहिँ हाम्रो शरीरमा कुनै पनि अङ्गमा त्यस्तो किसिमको समस्या भयो भने त्यो ठाउँमा लगाउन मिल्छ, घाउ खतिरामा प्रयोग गर्न मिल्छ भनेर हामी चाहिँ के गर्नु पर्यो? पहिला नलेज बेच्नु पर्यो। हेर्नुहोस्, नलेज, हामीले त्यो नलेज बेच्न सक्यौँ भने हामी फेरि यो टुथपेस्ट बेच्नको लागि हामीलाई दुःख पर्ने छैन सर मिस म्याम। किन भन्दाखेरि यहाँनिर धेरै मानिस बजारमा चाहिँ टुथपेस्ट बेच्न जानुहुन्छ, म टुथपेस्ट बेच्न जाँदिनँ, म चाहिँ नलेज बेच्न जान्छु। किन भन्नुहुन्छ भने डाक्टर लिमले जुन किसिमको यो टुथपेस्ट बनाउनु भएको छ त्यो टुथपेस्टको चाहिँ हामी नलेज बेच्ने हो। यदि हामीले नलेज बेच्न सकेनौँ भने यो टुथपेस्ट बेच्न सकिँदैन। त्यस कारणले गर्दा हामी सधैँभरि प्रोडक्ट बेच्न होइन, हामी सधैँभरि यो टुथपेस्ट बेच्न होइन, हामी यसको डिएक्सनका प्रोडक्टका नलेज बेच्न हामी पुग्नुपर्छ हेर्नुहोस्। किनकि जीवनमा हेर्नुहोस्, जुन बेला मैले यो डिएक्सनमा लामो समयदेखि रहँदै गर्दा आफूले प्रयोग गर्दै जाँदा मैले पहिलोचोटि यो मसरुम पाउडर बाहिर बेच्दाखेरि हेर्नुहोस्, एकजना एक्सिडेन्ट हुनुभएको रहेछ। अनि उहाँलाई चाहिँ पटक पटक मेडिकल लिएर जाने, घाउ ड्रेसिङ गर्ने अनि आउने। उहाँ चाहिँ एकदमै कमजोरी हुनुहुन्थ्यो। उहाँलाई मैले एकैचोटि भने, हामीसँग यस्तो चिज छ संसारमा, एउटा जडीबुटीको राजा मसरुम पाउडर अथवा आरजी जेल, उहाँलाई चाहिँ यो लिएर खुलाउनुहोस्, शरीरमा चाहिँ शक्ति दिन्छ, यसले चाहिँ शरीरलाई मजबुत बनाउँछ, यो प्रोडक्ट लिएर यो आयुर्वेदिकको लिएर खुलाउनुहोस् भनिसकेपछि एकै वचनमा हेर्नुहोस्, उहाँले यो मसरुम पाउडर किन्दाखेरि हेर्नुहोस् जीवनमा सब थोक पाए जस्तो महसुस मलाई भएको थियो। हेर्नुहोस्, मैले मेरो लागि त धेरैचोटि किनेँ, तर बाहिर बजारमा हामी हेर्नुहोस् यो 5300को मसरुम पाउडर बेच्दा यहाँ धेरैजनाले यो प्रोडक्ट बेच्नलाई बहुत समय लाग्छ, बहुत समय लाग्छ हेर्नुहोस्। किन भन्नुहुन्छ भने यो बेच्नको लागि चाहिँ हामीभित्र धेरै नलेज हुनुपर्छ। यदि त्यो नलेज भएन, हामीले एउटा कन्फिडेन्ट उहाँले हामीसँग राखेको प्रश्नको जवाब दिन सकेनौँ, हामीले यो प्रोडक्टले के के काम गर्छ भन्ने कुरोहरू बताउन सकेनौँ, अथवा यसले शरीरमा गएर कसरी काम गर्छ भन्ने कुरोहरू हामीले उहाँलाई दिन सकेनौँ, उहाँसँग गएर हामीले पुरा नलेज दिन सकेनौँ भने यो मसरुम पाउडर बेच्न बहुत गाह्रो छ। तर यसको नलेज भयो भने हामी यो बेच्न त पुगेका होइनौँ, होइन, हामी यो बेच्न पुगेका त होइनौँ, तर यसको नलेज बेच्यो भने 5 मिनट 10 मिनटमा पनि यसलाई बेच्न सकिँदो रहेछ हेर्नुहोस्। र जुन बेला मैले जीवनमा पहिलोचोटि आफूले खानको लागि घरमा प्रयोग गर्नको लागि धेरैचोटि किनियो, तर जुन बेला मैले यो मसरुम पाउडर बेच्दाखेरि म संसार जिते जस्तो महसुस भएको थियो हेर्नुहोस्। त्यस कारणले गर्दा यो हजुरहरूलाई पनि हुनसक्छ, यो टुथपेस्ट बिक्री हुँदा पनि कति धेरै ह्याप्पी हुन्छ कि मन हेर्नुहोस्, कति खुसी हुन्छ हेर्नुहोस्, होइन, मन भित्रैदेखिबाट ऊर्जा भरेर आउँछ, वाउ म चाहिँ कस्तो मान्छेसँग भेट भएछु, उहाँले मेरो एकै वचनमा किनिदिनु भयो, होइन, एकै मैले एक वचन भन्दाखेरि पनि मेरो कुरा स्वीकार्नुभयो, उहाँले छिटै लिनुभयो भनेर हामी ह्याप्पी हुन्छौँ कि हुँदैनौँ? हो, त्यो ह्याप्पी हुनको लागि चाहिँ हामी सधैँभरि परिवर्तन हुनुपर्छ। र कहिलेकाहीँ तपाईँलाई बाटोमा हिँड्दा हिँड्दै कुनै मानिसले त्यसरी किन्नुहुन्छ भने कुनै मानिसले तपाईँलाई बहुत कमजोर बनाउनुहुन्छ, तुच्छ वचन बोल्नुहुन्छ। हेर्नुहोस्, जुन वचन तपाईँ सुन्न पनि सक्नुहुन्न, त्यो बेला तपाईँको मन हेर्नुहोस् यति कमजोर बन्छ, त्यो परिकल्पना पनि हामीमा हुँदैन। हेर्नुहोस्, किनकि हामी जीवनमा सङ्घर्ष गर्न सिक्नुपर्छ। हामी जीवनमा जित्दा पनि हामी सहनुपर्छ र हार्दा पनि हामी सहनुपर्छ। हामी बिग्दा पनि खुसी हुनुपर्छ, नबिग्दा पनि हामी खुसी हुनुपर्छ। यदि त्यो बानी भयो भने के हुन्छ, मनमा हाम्रो भित्रदेखि ऊर्जा थपिन्छ। सर मिस म्याम, यो मेरो अनुभव हो है। मैले मेरो आफूले पाएको अनुभव चाहिँ हजुरहरूको बिचमा जस्ताको तस्तै मैले सेयर गरेको छु। र डिएक्सनका प्रोडक्ट, सबै प्रोडक्टहरू बेच्नको लागि नहेर्नुहोला र यसको नलेज बेच्नको लागि हामी तयार हुनुपर्छ। र डिएक्सनमा जसरी हाम्रो क्युएसए हाम्रो ठाकुर प्रसाद सर हुनुहुन्छ, उहाँ छोटो समयमा पनि एकदमै निरन्तर रूपले चाहिँ उहाँले एकदमै कम्पनीको P1, P2, P3 हेर्नुहोस् है, P1, P2, P3 यो तिनवटा चिजलाई चाहिँ बहुत निरन्तर रूपमा दिनुभएको छ। मैले उहाँको जुन किसिमको यो प्लानलाई चाहिँ उहाँले चाहिँ सेयरिङ गर्दाखेरि मैले एकदमै सुनेको छु। र तपाईँ हामीमा सिकाइ हुन बहुत धेरै जरुरी छ। हामी यदि जीवनमा सिक्नको लागि तयार रह्यौँ भने हामी बिक्नको लागि हामीलाई दुःख पर्दैन सर मिस म्याम। त्यस कारणले गर्दा हामी सधैँभरि सिकाइतिर लाग्नुपर्छ। र thank you so much. मेरो समय कति थियो र 9:20 भइसकेको छ। अब हजुरहरूले पनि मेरो यो अनुभव, मैले जस्तो मैले जीवनमा भोगेको कुरा र मैले पाएको कुरा र मैले खाएर पाएको कुरा र बजारमा बेच्न हिँडेको कुरादेखि लिएर सबै कुराहरू हजुरहरूको बिचमा जस्ताको तस्तै जोडेको छु हैन। पक्कै पनि हजुरहरूलाई राम्रो लाग्यो भने आफ्नो मन र मस्तिष्कमा सेभ गर्नुहोला हैन। यदि राम्रो लागेको छैन भने यसलाई यहीँनिरै छोडिदिनु होला हैन भन्न पनि चाहन्छु। र यस जुम मिटिङमा हामी 27 जनाको पार्टिसिपेन्ट छौँ र हजुरहरू सबैजना एकदमै एक्साइटेड भएर बस्नुभएको छ। मलाई एकदमै खुसी लागेको छ, किनकि हजुरहरूको यो ऊर्जा, यो प्रेरणा, यो माया, यो ममताले पनि मलाई एकदमै भित्रैदेखि ऊर्जा शक्ति बढेको छ। Thank you so much हजुरहरू सबैजनालाई। र यस कम्पनीका फाउन्डर महामानव धातुक डाक्टर लिम सियोजिनको लागि जोरदार तालीले सम्मान गर्नको लागि सबैजनालाई अनुरोध गर्दछु। र संसारकै सबैभन्दा कान्छो नेपालकै पहिलो क्राउन एम्बेसडर हुनुहुन्छ मिनाराम खड्का सरज्यू, त्यसै गरी दोस्रो क्राउन एम्बेसडर हुनुहुन्छ पूर्णबहादुर सर र उहाँहरू दुवैजनाको परिवारलाई एकमुष्टमा धेरै धेरै धन्यवाद। र डिएक्सन नेपालमा पनि डिएक्सन बहुत सङ्घर्ष र मेहनतले नेपालमा डिएक्सन भित्राउनु हुने न्यू विवेक इन्टरप्राइजेसका चेयरम्यान हुनुहुन्छ डाक्टर भीमसेन गुरुङ सर, उहाँको लागि पनि जोरदार तालीले सम्मान गर्न चाहन्छु, किनकि सायद हाम्रो भीमसेन सरले यो मेहनत नगर्नु भएको भए अझै हामीलाई असहज हुन्थ्यो होला, तर उहाँले बहुत मेहनत गरेर नेपालमा डिएक्सन भित्राउनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद र उपस्थिति हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो स्पोन्सर, ग्रेट स्पोन्सर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मलाई यो महत्त्वपूर्ण समय दिनुभयो र हजुरहरू सबैजनालाई धन्यवाद दिँदै म स्टार डायमन्ड विजय सिंह हजुरहरूको बिचबाट बिदा हुने अनुमति लिन चाहन्छु। नमस्कार। So happy happy good morning DXN सबैजनालाई बाई बाई गर्दै म बोल्दै गरेको माइक्रोफोन आजको कुशल कार्यक्रम सञ्चालक स्टार रुबी कपिला बस्याल म्यामलाई नै हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। नमस्कार म्याम।